सहकारी ठगी मुद्दामा रवि लामिछाने सहित 22 जना विरुद्ध काठमाडौँमा पक्राउ पूर्जी जारी। रासोपाद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। हुम्लामा आफ्ना उम्मेद्वारलाई अरू दलले अपहरण गरेको भन्दै रासोपाले आयोगमा दियो उजुरी। स्थानीय तहको उपनिर्वाचनमा 44 पदका लागि 410 जनाको उम्मेदवारी दर्ता। माओवादी गढमा सत्तारूढ दलको तालमेल, उम्मेद्वार एमालेको चुनाव चिन्ह काङ्ग्रेसको। प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय शासकीय सुधार सुझाव आयोग गठन हुने। उपनिर्वाचनमा काङ्ग्रेसले खोल्यो खाता, टेकराज निर्विरोध निर्वाचित। नेपालमा साइबर मार्फत वित्तीय ठगी बढ्यो, 19 देखि 24 वर्ष उमेर समूहका युवा विद्यार्थी धेरै संलग्न। सरकारी अस्पतालमा हाजिर गरेर हिँड्ने कर्मचारीलाई कारवाही गरिने। रुसले युक्रेनमा सेप्टेम्बर यताकै ठूलो आक्रमण गर्यो। एनपीएलको लेटर हेडमा आमिर अख्तरको विज्ञप्ति, क्यानमाथि यस्तो आरोप लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछानेलाई काठमाडौँ अदालतले समेत पक्राउ पूर्जी जारी गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। सहकारी ठगी मुद्दामा रासोपा सभापति रवि लामिछाने सहित 22 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँबाट पूर्जी जारी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। पूर्जी जारी हुने 22 मध्ये रविसँगै पूर्व डीआईजी छविलाल बन्जाडे जोशी पनि छन्। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्ण लक्ष्मी सहकारीबाट बचतकर्ताको अरबौं रकम हिनामिना भएपछि छानबिनका क्रममा लामिछाने जोशी संलग्न गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भएको पाइएको एसपी अधिकारीले बताएका छन्। काठमाडौँ महानगरपालिकाको छानबिन प्रतिवेदनका आधारमा उक्त घोटाला प्रकरणमा रवि र छविको संलग्नता देखिएको हो। सोही घोटालामा संलग्न काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र वडा नम्बर 31 की सुनिता नेवालाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मक्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा रासोपाका प्रवक्ता मनिष झाले मक्सिर 8बाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेका हुन्। आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको नेता झाले बताएका छन्। प्रवक्ता झाले भने प्रधानमन्त्रीले कुनै कार्यक्रममा गएर ज्ञापन पत्र बुझाउन आउँदैछन् क्यारे, तस्बिरसहित समाचार दिउँला भनेर खिसीट्यौरी गर्नुभयो, तर हामीलाई 5 मिनट पनि समय दिनु भएन। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानुन संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनु पर्ने र भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने आन्दोलनको एजेन्डा रहेको रासोपाले बताएको छ। मक्सिर 16 गते आइतबारका दिन हुने स्थानीय तह उपनिर्वाचनका लागि 410 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म निर्धारित समयमा 44 स्थानका लागि 410 जनाको उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। जसअनुसार कैलाली जिल्ला समन्वय समितिको प्रमुखमा 2 जना महिला र ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुखमा 1 जना पुरुष उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। यसैगरी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र 1 अन्य गरी जम्मा 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको आयोगले जनाएको छ। साथै गाउँपालिका र नगरपालिकाका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र 1 अन्य गरी जम्मा 323 जनाको मनोनयन दर्ता भएको हो। उम्मेद्वारको मनोनयन पत्र दर्ता भएका सबैभन्दा धेरै धनुषा जिल्ला धनुषाधाम नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्षको पदमा 21 जना, सबैभन्दा कम रुकुम पूर्वी भाग जिल्ला तथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष पद र बझाङ जिल्ला सुरमा गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष पदमा 3-3 जनाको उम्मेद्वार मनोनयन पत्र दर्ता भएको आयोगले जनाएको छ। जिल्ला समन्वय समिति ओखलढुङ्गाको प्रमुखमा नेपाली काङ्ग्रेस उम्मेद्वार टेकराज भट्टराई निर्विरोध निर्वाचित भएका छन्। उनी विरुद्ध कसैको पनि उम्मेदवारी नपरेकाले काङ्ग्रेसका उम्मेद्वार निर्विरोध निर्वाचित भएका हुन्। आफ्नो उम्मेद्वारलाई निर्विरोध निर्वाचित गराउन अहम भूमिका निर्वाह गर्ने व्यक्ति, अन्य राजनीतिक दल एवं सम्पूर्ण जनप्रतिनिधिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले हार्दिक धन्यवाद व्यक्त गरेको छ। भट्टराई पार्टीको जिल्ला कार्य समितिका पूर्व सचिव तथा महाधिवेशन प्रतिनिधि हुन्। यससँगै काङ्ग्रेसले खाता खोलेको छ। आसन्न स्थानीय तहको उपनिर्वाचनमा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले अनौठो चुनावी तालमेल गरेका छन्। सशस्त्र सङ्घर्षको समयदेखि नै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको गढका रूपमा परिचित पूर्वी रुकुमको पृथा उत्तरगङ्गा गाउँपालिकाको काङ्ग्रेस र एमाले अचम्म लाग्दो चुनावी तालमेल गरेका हुन्। मक्सिर 16 गते पुथा उत्तरगङ्गा गाउँपालिकामा हुन लागेको उपाध्यक्षको निर्वाचनमा काङ्ग्रेस एमाले चुनाव चिन्ह र उम्मेद्वार साटेका छन्। पुथा उत्तरगङ्गा काङ्ग्रेस र एमाले माओवादीको गढ भत्काउने योजनासहित यो तालमेल गरेका हुन्। तालमेलको रमाइलो के छ भने पुथा उत्तरगङ्गामा एमाले उम्मेद्वार केशकुमारी तुलाचनलाई काङ्ग्रेसले सघाउनेछ। एमाले जिल्ला कमिटी उपसचिव एवं अन्यमा सङ्घ केन्द्रीय सदस्य उनी चुनाव भने काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट लड्नेछन्।
प्रधानमन्त्रीकै अध्यक्षतामा उच्चस्तरीय शासकीय सुधार सुझाव आयोग गठन गर्ने भएको छ। शुक्रबार भएको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले यस्तो निर्णय गरेको हो। सार्वजनिक प्रशासनलाई कम खर्चिलो, ठिक आकारको, जवाबदेही र सक्षम बनाउन यस्तो उच्चस्तरीय आयोग बनाउने निर्णय भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले जानकारी दिएका छन्। यस्तो आयोगले शासकीय सुधारका सन्दर्भमा रहेका समस्याको पहिचान गरी तत्काल त्यसको समाधान निकाल्ने उपाध्यक्ष अधिकारीले बताएका छन्। यो आयोगले विगतमा जस्तो पहिला प्रतिवेदन तयार गर्ने र त्यसपछि मात्रै समाधानका निर्णय गर्ने होइन, समस्याको पहिचान हुने बित्तिकै मन्त्री परिषदले निर्णय गरेर समाधान कार्यान्वयन गरिहाल्छ, फेरि नयाँ समस्या पहिचान हुन्छ, तत्कालै समाधान निकालिन्छ, उनले भने। हुम्लामा आफ्ना उम्मेद्वारलाई अरू दलले अपहरण गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन आयोगमा निवेदन दिएको छ। हुम्लाको सर्केघाट गाउँपालिकामा आफ्नो उपाध्यक्ष पदका उम्मेद्वार सुजाता थापालाई अपहरण गरेको दावीसहित पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले निर्वाचन आयोगमा निवेदन दिएका छन्। थापाले उम्मेदवारी मनोनयन दर्ताको तयारी गरिरहेका बेला हिजोदेखि अपहरणको शैलीमा अपरिचित ठाउँमा लगेर बन्धक बनाइएको रासपाको दावी छ। नेपाल राष्ट्र ब्याङ्कले साइबर प्रविधिमा आधारित वित्तीय ठगी डरलाग्दो गरेर बढिरहेको जनाएको छ। साइबर प्रविधिमा आधारित ठगीबारेको अध्ययन प्रतिवेदन सरकारलाई बुझाउँदै राष्ट्र ब्याङ्कले यस्ता ठगी बढिरहेको जनाएको हो। प्रतिवेदनमा ठगीमा सामाजिक सञ्जाल र भुक्तानी प्रणालीमा रहेका विशेषताको दुरुपयोगको विषयमा समेत विश्लेषण गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। प्रतिवेदनमा सन् 2024 को पहिलो 5 महिनामा प्राप्त भएका साइबर अपराध सम्बन्धी शङ्कास्पद कारोबार विवरणको विस्तृत विश्लेषण समावेश छ। विश्लेषणबाट शङ्कास्पद कारोबारमा 19 देखि 24 वर्ष उमेर समूहका र पेसामा विद्यार्थी उल्लेख गरिएका व्यक्तिहरू सबभन्दा धेरै संलग्न रहेको देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाजिर गर्ने तर कार्यकक्षमा नबस्ने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई कारवाहीको दायरामा ल्याउने भएको छ। मन्त्रालयले बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म 2 सिफ्टमा सरकारी अस्पतालको बहिरङ्ग सेवा ओपिडी सञ्चालन गरिरहेको र उक्त समयमा सम्बन्धित कर्मचारीहरू अनिवार्य रूपमा उपस्थित हुनुपर्ने बताएको छ। विशेष गरी सरकारी अस्पतालका चिकित्सक हाजिर गरेर निजी अस्पतालमा काम गर्ने गरेको गुनासो बढ्दै गएको छ। केही चिकित्सकले सरकारी अस्पतालमा शल्यक्रियाका लागि महिनौको प्रतीक्षा सूची राख्ने तर निजी अस्पतालमा मोटो रकम लिएर तुरुन्तै सेवा दिने गरेको पाइएको छ। सरकारको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। रुसले युक्रेनमाथि सेप्टेम्बर महिनापछिकै सबैभन्दा ठूलो आक्रमण गरेको छ। गैराती रुसले युक्रेनका कैयौँ ठाउँमा मिसाइल र ड्रोन प्रहार गरेको बीबीसीले जनाएको छ। यो आक्रमणमा रुसले युक्रेनको ऊर्जा पूर्वाधारलाई लक्षित गरेर जेनेरेटर र ट्रान्समिसन स्टेसनलाई निशाना बनाएको छ। यसले गर्दा धेरै ठाउँ बिजुलीविहीन बनेका छन्। रुसी आक्रमणका कारण राजधानी किभसहित 3वटा क्षेत्रमा बिजुली सेवा अवरुद्ध भएको युक्रेनको सबैभन्दा ठूलो ऊर्जा प्रदायकले जनाएको खबरमा उल्लेख छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले 120वटा मिसाइल र 90वटा ड्रोन आक्रमण गरेको बताएको खबरमा उल्लेख छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपिएलको नाममा कपिराइट दावी गर्दै आएका जोरा स्पोर्ट्स म्यानेजमेन्ट प्रणालीका प्रमुख अमिर अख्तरले एक विज्ञप्ति जारी गरेका छन्। आफू क्रिकेट विरोधी नभएको र आफ्नो अधिकारका लागि लडिरहेको उनको स्पष्टीकरण छ। उनले नेपाल प्रिमियर लिगको लेटरहेडमा अख्तरले विज्ञप्ति निकालेका हुन्। नेपाल प्रिमियर लिग नामको कम्पनी आफ्नो नाममा रहेको र क्यानले एनपिएल घोषणा गरे लगत्तै यो कम्पनी सुम्पिन पत्राचार गरेको उनले बताएका छन्। म आफै एक अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी, क्रिकेट आयोजक र खेलकुद व्यवस्थापनमा संलग्न व्यक्ति भएकाले यसबाट पर्न सक्ने अप्ठ्यारोले मलाई थाहा छ। म कुनै क्रिकेट विरोधी व्यक्ति होइन, तसर्थ एनपिएलको सफल आयोजना होस् भन्ने हेतुले मैले क्यानलाई पूर्व सूचना दिई त्यसमा सहजीकरण गर्नु आफ्नो कर्तव्य ठाने उनले भनेका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।